नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। अख्तियारका आयुक्त स्वयं घुसकाण्डमा मुछिए, अरूले घुस खाए समात्ने निकाय हो अख्तियार, तर अख्तियारका पनि आयुक्तले घुस खाएपछि मुलुकमा कसको विश्वास गर्ने? विभिन्न निकायमा हुने गरेका घुसखोरीलाई बारम्बार देखाउँदै आइरहेका छौँ, तर अख्तियारका आयुक्तले मुद्दा मिलाइदिने भन्दै 78 लाख लिएको समाचारले निराश बनाएको छ। सरकारको एक वर्ष पुगेको दिन त्यसै बारे चर्चा गरौँला भन्ने सोचेको थिएँ, तर नचाहेर पनि टिप्पणी यही घुसकाण्डको गर्न बाध्य भएको छु। अख्तियारको विषयमा यस अघि पनि भनेका थियौँ कि कर्मचारीहरू सरुवा हुने क्रममा अख्तियार पनि आउँछन् र अख्तियारबाट अन्य मन्त्रालय अन्तर्गतका विभाग कार्यालयहरूमा पनि जान्छन्। अन्य कार्यालयहरूबाट अख्तियार आउनेका बारेमा केही नभनौँ, तर अख्तियारबाट अन्यत्र जाने कर्मचारीहरूलाई चाहिँ अख्तियारको फन्दामा कसरी परिन्छ वा अख्तियारबाट जोगिने उपाय के कस्ता हुन् भन्ने कुरा मजाले थाहा हुन्छ। बचेर घुस खान कसरी सकिन्छ भन्ने कुरा अख्तियारमा एकपटक काम गरिसकेकालाई ठ्याक्कै थाहा हुन्छ। अख्तियारमा काम गरेर अन्यत्र गएका सबैले घुस खान्छन् भन्न खोजेको होइन, तर घुसियाले अख्तियारको कामको तौर तरिका थाहा पायो भने ब्रह्म लुट मचाउन सक्छ, त्यो पनि सजिलैसँग। अख्तियारका आयुक्त राजनारायण पाठक जस्ता व्यक्ति समेत अख्तियारका आयुक्त हुन योग्य हुने भएपछि देश लुट्न कसले रोक्न सक्छ? प्रधानमन्त्रीको भनाइ ताली पिट्ने मात्र काम लाग्ने हो, यसर्थ उहाँलाई ब्रिफ गरिएको नै छैन। देशमा राम राज्य छ तपाईँ आएदेखि भनेर आसेपासेले भनिदिएपछि प्रधानमन्त्रीज्यूले थाहा कसरी पाउनु होला? आयुक्त पाठक यसअघि काठमाडौँ विश्वविद्यालयको प्रवेश परीक्षा प्रकरणमा, मेडिकल कलेजमाथि हस्तक्षेपका विवादमा, गण्डकी मेडिकल कलेजको मुद्दा लगायतमा लोकमान सिंह कार्कीसँग नजिक रहेर विभिन्न मुद्दाहरूमा जोडिएका व्यक्ति हुन्। हुन त सरकार मिडियाप्रति त्यति खुसी छैन, तर सुशासनको खबरदारी र भ्रष्टाचारीहरूलाई सार्वजनिक गर्ने काम सबैभन्दा बढी मिडियाले नै गरेको छ। भ्रष्टाचार सहन्न भन्ने सरकारलाई भ्रष्टाचारीहरू देखाइदिएर मिडियाले लगाइदिएको गुण यो सरकारले के सम्झिन्थ्यो र, के सम्झिन सक्थ्यो र? प्रहरीमा घुस, सेनामा मिलेमतो, अख्तियारमा त आयुक्त नै महाघुसिया, मालपोत नापी, यातायात, पानी, बिजुली अड्डा, भन्सार त स्वर्ग नै भइहाले। अदालतमा समेत घुसखोरी भएपछि जनताले गर्ने चाहिँ के? प्रधानमन्त्रीको भाषणमा ताली पड्काउने, घुस खानेहरूमाथि अनुगमन, स्टिङ अपरेसन गर्ने मजबुत सिस्टम बनाएर लागू गर्न सके पो केही हुन्छ। को मार्फत कति दिन लगाएर कसरी घुस लिने, पैसा कसरी कहाँ बुझ्ने भन्ने गोप्य बैठक दिनदिनै चलाइरहेका घुस्याहरूले प्रधानमन्त्रीको घुसखोरहरूलाई देखिसहन्न भनेको सुन्न र भ्याउन कहाँ पाएका छन् र? यतिखेर पनि कैयौँ घुसियाहरूलाई फुर्सदै छैन। दलालहरूसँग मिटिङ गर, पैसाको बार्गेनिङ गर, त्यसपछि नहुने कामलाई हुने र हुने कामलाई नहुने गर्न कसलाई कति कति बाँड्नु पर्ने हो त्यसको हिसाब निकाल, त्यसलाई मिलाऊ, उसलाई फकाऊ, पैसाको को मार्फत कुन लोकेसनमा लिने हो सारा मिलाउनु पर्यो। खोइ फुर्सद? यस्तो बिजी घुसियाहरूले न यो कार्यक्रम हेर्छन् न प्रधानमन्त्रीले थर्काउनु भएको हेर्छन्, तिनलाई त फुर्सद नै छैन। सरकारको र प्रधानमन्त्रीको विरोध गरेको होइन, तर भ्रष्टाचार नियन्त्रण मुखले बोलेर र निर्देशन दिएर रोकिँदैन भन्ने कुरा बुझेको नबुझै गरेको देखेर दिक्क लागेको मात्रै हो। प्राय सबैजसो क्षेत्रमा भएको भ्रष्टाचार रोक्न विशेषज्ञहरू, अत्याधुनिक प्रविधि, मोनिटर गर्ने स्पेसल युनिट, प्रमाणित सफ्टवेयर, अन्तर्राष्ट्रिय एक्सपर्ट्सहरू चाहिन्छन् क्या सरहरू? अख्तियारले खाइदियो, अरूको के गफ गर्ने? कतै पढेको थिएँ, केनिया भन्ने देशमा पुलिसले व्यापक घुस खान थालेपछि नियन्त्रण गर्ने उद्देश्यले केनिया सरकारले कुनै पनि पुलिसको लुगामा, युनिफर्ममा खल्ती भन्ने चिज नै नराख्ने निर्णय गरी लागू गर्दैछ रे। यो एउटा आइडिया मात्र हो। यसको अर्थ हो पैसा लिएपछि खल्तीमा लुकाइन्छ, घुस लिएर लुकाउन सजिलो नहोस् भन्नेतर्फ सोच्न यसले मद्दत गर्छ। यो आइडियाले कसरी कसरी घुस लिइन्छ र कसरी कसरी घुस लुकाइन्छ भन्ने अध्ययन गराउन चाहने हो भने के गाह्रो छ? अनि कैयौँ ऐनहरू बन्दैछन्, घुस खानेलाई दिइने सजाय क्रूर भन्दा क्रूर बनाउन सकिँदैन। सजायको डरले प्रत्येक घुसियाको खुट्टा काप्नु पर्यो, पिसाब चुइनु पर्यो, 2 रुपियाँ लिन 2 लाख पटक सोच्नु पर्यो र त्यसरी सोच्न सक्ने कानुन बनाउन जरुरी छ। त्यसलाई निर्माण गर्ने हिम्मत कसैसँग छ? घुस खाएको समात्यो, घुस खाएको केही गरी कसैले समात्यो भने हुन्छ चाहिँ के? भ्रष्टाचारीले पाउने सजाय के? 20 करोड खाने, 2 करोड धरौटीमा रिहा, मतलब 18 करोड नाफा। लुगामा खल्ती नराख्ने मात्र होइन, नेपालका अधिकांश कार्यालयहरूमा त कट्टु मात्र लगाएर, त्यो कट्टु पनि इलास्टिकवाला इजारवाला भयो भने त्यही लुकाउँछन्, कट्टु मात्र लगाएर कार्यालयमा काम गर्न पाइने, मोबाइलको कल रेकर्डदेखि डेली त्यसलाई चेक गराउनु पर्ने, प्रत्येक कर्मचारी नेताको जिउमा चिप्स फिट गरी बाथरुम गएको समेत रेकर्ड राख्नुपर्ने सिस्टम चाहिएको छ। कतिपयलाई चाहिँ सिस्नो पानी लगाउँदै बयान लिन पाइने व्यवस्थामा पनि त्यो व्यवस्था पनि नियम नै बनाएर पास गराई लागू गर्दा पनि फरक पर्दैन कि यी आयुक्त पाठकले पनि एक्लै खाएका होइनन्, धेरैलाई भाग लगाएरै खाएका हुन्। सिस्नो पानी सिस्टम यिनैबाट सुरु गरे धेरैको पोल खुल्छ। ग्यारेन्टीका साथ भन्छु, मेरो नाम पोलिदिएला नपोलिदिए हुन्थ्यो भनेर आज धेरैजना धोप बालेर बसेका छन्। देशका भ्रष्टाचारीहरू फुल कन्फिडेन्टका साथ खान्छन्। सरकारको गफ ठुला माछालाई त के परै जाओस्, भुरा माछा जस्ता सामान्य कार्यालय सहयोगीहरूले पनि टेरेका छैनन्। कति कति बाजी राख्नुहुन्छ यो बारेमा? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विभिन्न विषयहरूमा फलोअप गर्दै, विभिन्न नयाँ विषयहरूको रिपोर्ट प्रस्तुत गर्दै अनि 24 हेल्प डेस्कमा आएका विभिन्न कलहरूको फलोअप गर्दै आज पनि अर्को एउटा एपिसोड तयार पारेर हामी यहाँहरू समक्ष आएका छौँ लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्नेछौँ। गत केही एपिसोड अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै कार्यक्रमकै दौरानमा लाइभ आएका युवाहरूले साइप्रस जानलाई सेम उस्तै कागजमा केही मान्छेलाई छोडेको तर आफूलाई रोकेको र एयरपोर्टभित्रै कसैले पैसा मागेको विषय कार्यक्रम चलिरहँदाखेरि प्रत्यक्ष भिडियो कल मार्फत जानकारी गराएका थिए र त्यसपछि हामीले यस विषयको फलोअप पनि गरेका थियौँ। आज यस विषयको फलोअप हामी प्रस्तुत गर्न गइरहेका छौँ। नियम सबैका लागि बराबर र उस्तै हुनुपर्दछ। नियमन गर्ने तौर तरिका मान्छेको अनुहार हेरेर होइन, एउटा सिस्टमबाट हुनुपर्दछ भन्नका लागि हामी बारम्बार यस विषयमा फलोअप गरिरहन्छौँ। आज यस बारेको कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी घुसकाण्डले त हामीलाई छोड्ने कुरा नै भएन र हामीले पनि छोड्ने कुरा नै भएन। सानातिना घुसकाण्डहरूको फलोअप नियमित रूपमा गरेर साना माछा हुँदै ठुला माछासम्म प्रवेश गर्ने हाम्रो यात्राको निरन्तरतामा नापी कार्यालय जो घुस खानेहरूको लागि स्वर्गका रूपमा मानिने एउटा अर्को ठाउँ हो नापी कार्यालय झापाको एउटा घुसकाण्ड आजको कार्यक्रममा देखाउन गइरहेका छौँ। हुन त अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त नै घुसकाण्डमा घुस खाने घुसिया भएको ठाउँमा नापीको सानो घुस तपाईलाई के आँखा लाग्ला, तर पनि हामी हाम्रो कर्तव्य सम्झी यस विषयमा फलोअप गर्न छोड्दैनौँ र आज एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ, झापाबाट प्राप्त रिपोर्ट। त्यसै गरी आजकै कार्यक्रममा एउटै नम्बर भएका दुईवटा गाडीहरू, सेम नम्बर, दुवैसँग कागज छ, सेम नम्बरको दुईवटा गाडी, त्यसबारेमा देखाउँछु पोखराको एउटा रिपोर्ट र अर्को एउटा बाराको विशेष रिपोर्ट छ। सिडिओको आदेश नै नियमभन्दा माथि भएको विषयको रिपोर्ट आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय हामीले नियमित फलो गर्ने मध्येको एउटा ठाउँ हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। विमानस्थलमा सरकारका विभिन्न निकायहरूको भूमिका रहन्छ। तीमध्ये नागरिकसँग बढी जसो प्रत्यक्ष जोडिने भनेको इमिग्रेसन, भन्सार, क्वारेन्टाइन र सुरक्षा एजेन्सीहरू हुन्। कार्यक्रमको केही भाग अघि लाइभ कार्यक्रममा बोल्दै स्टुडेन्ट भिजामा साइप्रस जान लागेका विद्यार्थीहरूले इमिग्रेसनका कर्मचारीले आफ्नो भिजा नक्कली भएको भन्दै विमानस्थलमा नै रोकेको भनी गुनासो गरेका थिए लाइभ। त्यति मात्र होइन, उनीहरूलाई विमानस्थलमा रोकेपछि केही व्यक्ति आएर 6000 रुपियाँ दिए इमिग्रेसन क्रस गराउने भनी आफू कहाँ ती व्यक्ति आएको पनि बताएका थिए। त्यस दिन साइप्रस जाने उनीहरूकै ग्रुपमा अन्य साथीहरू त्यही कागज र भिजा देखाएर साइप्रस उडे, तर उनीहरूलाई रोकियो। उनीहरूको कुरा सुनेपछि हामीले नेपालस्थित साइप्रसको एउटा काउन्सिलर डिपार्टमेन्टमा सम्पर्क पनि गर्यौं। भिजा सक्कली नै भएको कुरा हामीले समेत जानकारी पायौं। अनि सक्कली भिजालाई नक्कली भन्दै किन रोकियो इमिग्रेसनले र किन रोकियो इमिग्रेसनका कर्मचारीले, के उनीहरूको अनुहार मन नपरेर? यो रिपोर्ट हेर्नुहोस्।
स्टुडेन्ट भिजामा साइप्रस जान लागेका केही विद्यार्थीहरूलाई भिसा नक्कली भएको भन्दै विमानस्थल इमिग्रेसनले रोकेको भनी लाइभ कार्यक्रममा विद्यार्थीहरूले भिडियो कल गरी गुनासो राखेका थिए। उनीहरूले के अघि त्यही भिसाबाट आफ्ना साथीहरू इमिग्रेसन पास गरेको तर आफूहरूलाई भने अनावश्यक रोकेको भन्दै आफ्नो भिसाबारे छानबिन गरिदिन आग्रह गरे। इमिग्रेसनमा रोकिएपछि एकजना व्यक्तिले 6000 रुपियाँ दिए इमिग्रेसन कटाइदिने भनेको उनीहरू बताउँछन्।
हामी साइप्रसको लागि एप्लाई गरिरहेको थियौँ, गरेर भिजा आएर हामी डकुमेन्टहरू सर्ट गरेर यताबाट पेस गरेको थियौँ।
हजुर।
अनि कन्सल्टेन्टमा गएर पनि सर्टोक हामीले गऱ्यौँ, तर यहाँनिर आउँदाखेरि तिमीहरूको होइन भन्छ। तर अरू मान्छेलाई त्यही भिजाले छिरिरहेछन्, तर हाम्रो यता त्यही भिजाले हामीलाई छिर्न दिएको छैन। अरूले जस्तो अब कति यहाँनिर एकजना यस्तो मान्छे पनि भेट्यो जहाँनिर 6000 रुपियाँ दिएर तेरो काम मिलाइदिन्छु भन्ने खालको मान्छे पनि भेट्यो।
हजुर,
विमानस्थलमा रोकिएका विद्यार्थीहरूमध्ये इनरुवाका सुशान्त दाहाल र पोखराकी क्रिस्टिना परियार हाम्रो कार्यालयमा आए। चर्को ब्याजमा ऋण लिएको पैसाले पढ्न जाँदा इमिग्रेसनले अनावश्यक रोकेको पीडा उनीहरू बाहेक अरू कसले बुझ्न सक्छ? आफ्नो पैसा सबै डुबेको होइन, साइप्रस जान नपाए कलेजलाई बुझाएको पैसा के हुने हो, यस्तै यस्तै प्रश्नले घेरिएका थिए उनीहरू। त्यतिखेरसम्म पनि उनीहरूलाई भिजा नक्कली पो हो कि र आफूहरू ठगिएको हो कि भन्ने चिन्ता थियो।
अनि आज पनि जान नपाउनु भयो भने के हुन्छ?
त्यो त त्यो धेरै नराम्रो हुन्छ, त्यो त लाइफै ड्याम हुन्छ सर।
कति पैसा तिर्नु भएको तपाईँले?
लगभग 6.5 लाख रुपियाँ कलेज फी एक वर्षको पठाइयो। त्यसपछि सरी, त्यसपछि अरू अब आफूले बोकेर जाने गर्दा ओर्दा 9 लाख रुपियाँ जति, 9.5 लाख जति अब सपिङ टपिङ गरेर त्यतिसम्म खर्च भयो।
तपाईँले पनि रोकेको हो?
हजुर।
के भनेर?
त्यही सेम भन्यो।
उनीहरूसँग कुरा गर्दै गर्दा हामीले साइप्रसको काठमाडौँमा रहेको काउन्सिलर शाखामा फोन सम्पर्क गरी उनीहरूको भिजाबारे सोधखोज गर्यौं। काउन्सिल डिपार्टमेन्टकी कर्मचारीले उनीहरूको भिजा सक्कली भएको जानकारी गराइन्।
म तपाईँलाई पासपोर्ट नम्बर प्रोभाइड गर्छु, तपाईँले त्यो उहाँको भिजा त्यो सक्कली हो कि होइन भन्ने थाहा पाउनु पऱ्यो कि रियल भिजा हो
भेरिफाई गर्नुपर्ने स्टुडेन्ट भिजाको लागि होइन?
हो स्टुडेन्ट भिजाको लागि।
हजुर, पासपोर्ट
पासपोर्ट नम्बर 1057
1057
9121।
9921। हजुर, अपडेट भइसकेको छ।
हजुर,
अपडेट भइसकेको छ।
अपडेट भइसकेको छ।
हजुर।
यो रियल भिजा हो, यसमा के छ, यो अपडेट भएको यो भिजामा जान मिल्छ नि।
हजुर, हामीले पेपर भिजाबाट जाने हो।
यो सबै हेर्दा इमिग्रेसनका कर्मचारीले लापरवाही गरेको वा यात्रुलाई अनावश्यक दुःख दिन खोजेको स्पष्ट हुन्छ। सक्कली वा नक्कली थाहा पाउने सिस्टम आफूसँग नभएपछि काउन्सिलर डिपार्टमेन्टमा सामान्य फोन गरेर सोध्न सकिन्छ, तर इमिग्रेसन काउन्टरमा बस्ने कर्मचारी त्यति पनि गर्दैनन्।
दर्शक महानुभावहरू, हामीले यसबारेमा फलोअप गरिसकेपछि संयन्त्र के हो जाँच्ने, भिजा सक्कली हो नक्कली हो, त्यो मान्छेको अनुहार हेरिन्छ कि कुनै त्यस्तो मेसिन छ कि मेकानिजम चाहिँ के हो भन्ने बारेमा हामीले सोध्यौँ र खास मेकानिजम भएको नभएको हामीलाई जानकारी हुन सकेन। र अहिले यो विषय कार्यक्रममा प्रवेश गरेपछि उहाँहरू साइप्रस पुग्नु भएको छ। सबभन्दा पहिला साइप्रस पुग्नुभएका सुशान्त दाहाल यतिखेर मसँग जोडिनु भएको छ। साइप्रसबाट नै म उहाँसँग कुराकानी गर्छु, त्यसपछि हामी इमिग्रेसन प्रमुख कुमार खड्कासँग, विमानस्थल इमिग्रेसन प्रमुख कुमार खड्कासँग फोनमा कुराकानी गर्नेछौँ। हामी सबभन्दा पहिला सुशान्तलाई सुशान्तजी, स्वागत छ तपाईँलाई। तपाईँ साइप्रस पुग्नु भएको छ अहिले,
हजुर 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 सर, म पुगिहाल्छु।
अनि तपाईँको कलेज भ्याउनु भयो नि, तपाईँले कलेज भ्याउनु भयो तपाईँले?
धन्यवाद सर। हजुर हजुर, कलेज गएको सर, हिजो अस्ति गयो अनि आज पनि गयो, 2 दिन भयो गएको।
अनि तपाईँलाई किन रोकेको रहेछ त? त्यो दिन किन रोक्यो र अर्को दिन किन जान दियो ल बताउनुहोस्, के फरक भयो? तपाईँको भिजा चेन्ज गर्नुभयो कि डकुमेन्ट चेन्ज गर्नुभयो कि के चेन्ज गर्नुभयो तपाईँले?
डकुमेन्ट सर केही चेन्ज भएन। त्यो सुरु दिन म जाँदाखेरि उहाँहरूले डकुमेन्ट हेर्न पनि मन गर्नु भएन र डकुमेन्ट हेर्दाखेरि पनि ए भिजा चाहिँ यो नक्कली होइन, यो त नक्कली हो भनेर भन्नुभएको थियो।
हजुर,
अनि त्यसपछि जब म यो हाम्रो 24 न्युजमा गएर लाइनमा बसेपछि अनि फर्दर त्यसपछि मैले भोलिपल्ट हाम्रो यो भिजा हुनको लागि त्यो हाम्रो ज्योति भवन कन्सल्टबाट इमेल पठाइदियो इमिग्रेसनमा। अनि then after they only look my document, they only look my visa paper and they
same documents, त्यही डकुमेन्टमा पहिला जान पाउनु भएन, अरू कसैले एयरपोर्टमा 6000 पनि माग्यो, त्यही डकुमेन्टमा अरू साथीहरू गए, तपाईँलाई रिजेक्ट गरियो।
yes. हजुर हजुर,
अनि त्यो दिन तपाईँसँग अफिसमा भेट्दाखेरि तपाईँ अत्यन्त भावुक हुनुहुन्थ्यो, त्यत्रो धेरै पैसा जान्छ भनेर तपाईँ आँसु पनि चुहाउनु भयो, अत्यन्तै दुःख लाग्यो मलाई। यो नभइदिएको भए तपाईँलाई कस्तो अप्ठ्यारो पर्थ्यो भन्नुहोस् त एकपल्ट सुशान्तजी, यदि नभइदिएको भए, मानौ तपाईँ जान नपाउनु भएको भए के हुन्थ्यो तपाईँलाई, तपाईँको जीवनमा के प्रभाव पर्थ्यो त्यसले?
त्यो विषयमा त अब अलिकति गम्भीरै हुनुपर्छ। आफूले 100% कुनै काममा गएर म आफ्नो फ्युचर बनाउँछु, म केही मिहिनेत गर्न चाहन्छु भन्ने कुरामा अब म आफू लागि पर्दाखेरि कसैले कुनै बाधाले मलाई एक त भिजा असली भए तापनि मलाई त्यो कुरामा रोक्दाखेरि अलिकति पैसा पनि जाने अलिकति, किनभने अब कलेज न एटेन्डेन्स गर्न पाइएन भने अब भिजा सकिएपछि त हाम्रो फेरि फर्दर एप्लाई 2 महिनापछि मात्र गर्न पाइन्छ।
हो, हस्, म यतिखेर तपाईँलाई एकछिन होल्ड राख्छु सुशान्तजी, म तपाईँलाई एकछिन होल्ड राख्छु र तपाईँसँग पनि आवश्यक पऱ्यो भने कुराकानी गराउँछु म।
अब त्यो कलेज यता सकिएपछि त
यतिखेर मसँग एयरपोर्ट इमिग्रेसनका प्रमुख कुमार खड्का जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर, यो त्यो दिन हामीले कुराकानी गरेका थियौँ, त्यो दिन तपाईँको फर्स्ट डे अफ your job थियो, इमिग्रेसनमा तपाईँको पहिलो दिनको जब थियो र कागजै नहेरिकन कसैले पैसा पनि माग्यो भनेर भनियो, केही नगरिकन चाहिँ रोकियो र त्यही कागजमा यो कार्यक्रममा प्रस्तुत भएपछि उनीहरू गए।
हो, हजुर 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 हजुर।
भएको के रहेछ सर?
मैले यहाँको रेकर्ड पनि होला, मैले भनेको थिएँ, मैले जानकारी के पाएको थिएँ भनेदेखि ती कागजहरू शङ्कास्पद, भिसा लगायत कागज शङ्कास्पद देखिएको हुनाले होल्ड गरेर राखेको अवस्था हो, रिजेक्ट गरेको अवस्था होइन, होल्ड गरेको मात्रै हो भन्ने जानकारी पाएको थिएँ।
हजुर
र यी विषयवस्तुको संवेदनशीलता हेरेर भोलिपल्टै हामीले विभागमा महानिर्देशक र साइप्रसको लागि अवैतनिक महामन्त्री दूत र त्यहाँका अफिसियल्स र म समेत बसेर विभागका पदाधिकारी बसेर हामीले मिटिङ गऱ्यौँ, छलफल गऱ्यौँ, यो विषयमा, त्यो डकुमेन्ट विषयमा सोध्यौँ र त्यहाँ हामीले के निष्कर्ष निकाल्यौँ भनेदेखि यी जुन अब यहाँलाई कतिको ब्रिफिङ भएको छ ती कागजहरू अलिकति भिसा अरू मुलुकको भिसाको डकुमेन्ट र उहाँहरूको अलिक फरक देखिएको पनि मलाई अनुभव पनि छ।
हजुर
र त्यो विषयमा निकोल के निक्ल्यो भने महावाणिज्य दूत मार्फत प्रमाणीकरण,
सर, मलाई तपाईँको जवाब सुन्दा सुन्दा 20-30 वटा क्वेसन चाहिँ आइसक्यो सर। म तपाईँलाई बताउन दिउँ कि तपाईँलाई क्रस गरौँ भन्ने म सोच्न थालिसकेको सर।
हजुर हजुर म भन्छ
त्यही कागज, सेम कागजमा अरू मान्छे त्यहाँबाट गएका छन्, सेम कागजमा उहाँहरू रोकिने भने कसरी हुन्छ सर?
हजुर प्रमाणीकरण मैले बुझेँ त्यसलाई मैले त्यसलाई डिसएग्री गरेकै छैन, मैले डिसएग्री गरेकै छैन त्यो विषयलाई।
अनि मेकानिजम चाहिँ के त मलाई यति बताउनुहोस् न सर। ठिक छ, यो होला कि हरेक पटक के भिजा लिएर आएका हरेक मान्छे तपाईँ कन्सुलरमा गएर यहाँको अवैधानिक दूतले हेरेर ठिक छ भनिदिने कि तपाईँहरूको मेकानिजम चाहिँ के हो त?
होइन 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 होइन, त्यो ठुलो ग्रुप होइन, मैले जानकारी पाएँ त्यो ठुलो ग्रुप भएको हुनाले उहाँ ठुलो ग्रुप देखिएको हुनाले मात्रै यो कुरो आएको हो, अरू नभए कुरो आउँथेन यसरी। योभन्दा अगाडि मलाई यो विषय थाहा पनि जानकारी पनि थिएन र ठुलो ग्रुप आएको हुनाले यसो भएको हो। र तत्काल यो विषयमा महावाणिज्य दूत प्रमाणीकरण लिएर सबै नम्बरहरू पासपोर्ट लिएर हामीले सबै विद्यार्थीलाई रिलिज गरेको अवस्था छ।
अनि ठुलो ग्रुप आएको भए ग्रुपको साइज हेर्ने कि पेपर डकुमेन्टको प्रकार हेर्ने सर? साइज डजन्ट म्याटर, 20 जना आओस् 40 जना आओस्, तर हेर्ने त कागज होइन र भने सर।
होइन, अब त्यसलाई मैले कागज हो र यहाँले त्यो मलाई मैले यति भन्न सकेँ कि ती शङ्कास्पद डकुमेन्ट विषयमा भोलिपल्टै ती कसरी शङ्कास्पद भए, के कारण शङ्कास्पद भए भनेर सम्बन्धित पक्ष मैले फेरि पनि दोहोऱ्याएँ, महावाणिज्य दूत लगायत त्यहाँको अफिसियल्स र विभागका सम्पूर्ण पदाधिकारी बसेर र यो अब आउने भिसाहरूलाई चाहिँ एम्बेसीसँग सोधेर अरू यो हो कि यकिन गरिदिने अर्को अरू मुलुकका भिसा सरहको ओरिजिनल भिसा, ओरिजिनल डकुमेन्ट हुन्छ, यहाँले थाहा पाउनु होला। मैले जानकारी पाएको त्यो
त्यो त एक मिनट मैले फोन गरेँ सर, एक मिनटमा थाहा भयो। I call their office, उनीहरूलाई सोधेँ, पासपोर्ट नम्बर बताएँ, यो इस्यु भइसकेको, एक मिनट पनि लाग्दैन। अब म बताउँछु सर, यति धेरै मान्छेहरूको टिकट क्यान्सल भयो, उनीहरूको उडान उड्न पाएनन्, सायद 70-80 हजार पैसा खर्च भयो होला, विद्यार्थीहरूको पैसा खर्च भयो। मलाई बताउनुहोस् यो पैसा कसले बेहोर्छ, कसले तिर्छ?
होइन, कोही पनि विद्यार्थीको क्यान्सल गरेन, कोही पनि विद्यार्थी रोकिएको छैन, रोकिएको जानकारी मैले पाएको छैन।
किन टिकट चेन्ज भयो? त्यो दिन उडान नउडेपछि अर्को दिन टिकट काट्नु परेन र?
होइन, भोलिपल्ट एयरलाइन्सले त्यो मिलाइदिन्छ, त्यो मैले जानकारी पाएको छैन।
एयरलाइन्सले मिलाएको। म सुशान्तलाई सोधिहेरौँ, सुशान्तजी हुनुहुन्छ, एक सेकेन्ड सर होल्ड गर्नु होला है। सुशान्तजी, तपाईँको टिकटको फेरि रि काट्नु पर्यो कि परेन कि तपाईँको त्यो रोकिनाले कति पैसा बढी खर्च भयो कि भएन कि के भयो बताउनुहोस् त।
सर टिकटको लागि त सर दोस्रो दिनको टिकटको लागि त यतिसम्म झमेला भयो नि सर।
हजुर
त्यो इमर्जेन्सीमा टिकट काट्नु, टिकट काटेर गर्दाखेरि लगभग 1,10,000 रुपियाँको टिकट काटेर आएको छु सर। म त्यो बिल पनि देखाइदिन्छु सर।
सर, तपाईँले सुन्नुभयो होला, सुशान्तजीले 1,10,000 तिर्नुभयो सर, एयरलाइन्सले मिलाइदियो भन्नुभयो, उहाँको खल्तीबाट गयो, ऋण काटेर गएको पैसा गयो। अब तपाईँको कुरा कसरी मिल्यो सर?
ठिक छ, म यो विषयमा मैले जानकारी पाएको एयरलाइन चाहिँ यस्तो अपलोड भएको बखतमा उसले अर्को फ्लाइटमा एरेन्ज गर्छ भन्ने चाहिँ मैले जानकारी पाएको छु। मैले यहाँलाई फेरि
अर्को पनि हुनुहुन्छ सर, एकैछिन सुशान्तजीको अडियो सुन्छु सर, एकैछिन होल्ड गर्नु होला सर, एउटा मेरो एउटा दुईवटा मात्र क्वेसन बाँकी छ। अर्को साथी तपाईँसँग हुनुहुन्छ, उहाँ केही बताउन चाहनुभएको छ, उहाँले पनि, उहाँको पनि त्यस्तै हो, अर्को टिकट काट्नुभयो?
हजुर सर नमस्ते।
हजुर नमस्ते, तपाईँले पनि फेरि टिकट रि-टिकट बनाउनु भयो?
होइन, यो मेरो भाइ हो, अनि उसको टिकट मैले यहीँबाट अर्को टिकट यहीँबाट काटेर पठाएको थिएँ क्या 800 युरोमा।
ए, त्यसपछि तपाईँले त्यहाँबाट काट्नुभयो?
मैले यहाँबाट काटेर पठाइदिएँ।
हस्
पहिलेको टिकट पनि मैले यहाँबाट काटेर पठाइदिएको। अनि मैले एयरलाइन्ससित कुरा गर्दाखेरि त्यो मेरो नयाँ टिकट।
हस् हस्, धन्यवाद। हस्, म तपाईँसँग पछि जोडिन्छु। म सर यहाँलाई म एकपल्ट सोध्न चाहन्छु खड्का सर, अब यो पैसाको ब्रिफिङ तपाईँलाई जस्तो एयरलाइन्सले रङ ब्रिफिङ गर्यो, उहाँहरूको कागज हेर्दै नहेरिकन उहाँले भनेअनुसार कागजै नहेरिकन नक्कली भिजा भन्यो, तर तपाईँलाई ब्रिफ गर्नेले के भन्यो भने उहाँहरूको शङ्कास्पद लाग्यो, ठुलो ग्रुप भयो भने त्यहाँ पनि तपाईँलाई रङ ब्रिफिङ भयो।
हजुर
पाइला पाइलामा रङ ब्रिफिङ हुन्छ भनेपछि सर एउटा राम्रो मेकानिजम बनाएर हामीले त्यसलाई अनुगमन कहिले गर्ने सर?
ठिक छ, एकदम यहाँको सुझावको लागि एकदम धन्यवाद। वास्तवमा हामीले यही म यो विषयमा जुन जसरी यहाँले फलोअप गर्नुभयो र यो विषयले यति महत्त्व पायो, यसै गरी यो डकुमेन्टहरू सक्कली देखिँदै अथवा कुनै पनि बिना कारण रोक्यो अथवा यहाँले अघिल्लो पटक भन्ने जस्तै गरी अनि अरू आश गरेर रोक्यो भन्ने हिसाबमा पनि फलोअप गरिदिनुहोस्, हामीलाई ठुलो गुण लागिदिन्छ। मेरो रिक्वेस्ट यहाँलाई यही हो। र अहिले मैले पाएको उसमा अनुसार यस्तो बेलामा त्यो एयरपोर्टमा इमिग्रेसनमा यसरी अफलोड भएकोहरू पनि प्यासेन्जरहरू पनि छन्।
हजुर
ती अफलोड भएका प्यासेन्जरहरू भोलिपल्ट उड्दा पर्सिपल्ट उड्दाखेरि त्यही टिकटमा एयरलाइन्सले मिलाइदिएर उडेको अवस्था पनि छ।
हजुर,
अब यिनको विषयमा त यहाँले भन्नुभयो, मैले अब फेरि पनि नोटिसमा लिने भए यी साइप्रसवाला सबै विद्यार्थीको यसरी गएको त मलाई जानकारी थिएन, यसरी सबै पैसा फेरि थप पैसा तिरेर गएको त मलाई जानकारी थिएन। तर मलाई यति जानकारी थियो कि लास्ट डेट थियो, त्यो लास्ट डेट कति अब मलाई लाग्छ म यदि रङ छैन भने 8 तारिक जस्तो लाग्छ, 7 तारिकमा सबै विद्यार्थी उडेको अवस्था छ।
हस्। अब अर्को पनि जानकारी तपाईँ लिनुहोला सर, किन मिडियामा गएको भनेर यी विद्यार्थीहरूलाई थर्काउनुसम्म थर्काएका छन् सर, कसरी कुन जमानामा छौँ सर हामी?
त्यति मलाई त्यो मिडियामा गएको वा थर्काएको व्यक्ति मात्रै मलाई बताइदिए मलाई गुण लागिन्थ्यो।
हस्, हुन त तपाईँले चाहनुभयो भने त्यो दिन जुन दिन उहाँहरू हाम्रो कुराकानी भएको थियो, जुन दिन तपाईँको र मेरो टेलिफोनमा लाइभ कुराकानी भएको थियो, त्यो दिन पैसा मागेर घुमेको मान्छे त्यहीँ वरपर थियो। तपाईँले चाह्यो भने सिसी क्यामेराको फुटेज निकालेर, सिसी क्यामेरा त्यो दिनको हेरेर, 1-2 घन्टा अगाडिको भिडियोहरू हेरेर के रहेछ कसो रहेछ भनेर पनि सोध्न खोज्न सकिन्थ्यो सर।
होइन, एकदम ठिक भयो, मलाई ठिक सम्झाउनु भयो।
खैर, यो सल्लाह तपाईँलाई हामी दिन चाहन्छौँ, आगामी दिनमा यस्ता झमेलाहरू नहुन् सर। हामी यही चाहन्छौँ। विद्यार्थीहरू आफ्नो देश छोडेर विदेश गएका हुन्छन्, कति ऋण गरेर गएका हुन्छन्, उनीहरूको इमिग्रेसन पार गर्नु भनेको त त्यो युनिभर्सिटीमा गएर एक्जाम दिएर पास गरेर डिग्री हासिल गर्नुभन्दा पनि गाह्रो त इमिग्रेसन छिर्न भयो भने त मजा आएन नि सर।
होइन ठिक छ, एकदम यहाँले सम्झाउनु भयो।
That is
मैले र त्यो जो मान्छे 6000 भनेको कोही निकालेको थियो त्यो व्यक्ति विशेषलाई नै फेरि पनि यहाँले सोध्नुहोस्, उसले कुनै पनि कर्मचारी भएको कुरो बताएको छैन, यहाँलाई पनि बताएको छैन होला। बताएको भए कुनै पनि मूल्य चुकाएर कारवाही गर्ने म दृढता फेरि व्यक्त गर्छु म।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ र नयाँ एउटा जिम्मेवारी लिएर तपाईँ आउनुभएको छ। तपाईँको कार्यकालमा एउटा कुनै गजबको उदाहरणीय कार्य गरेर जानुभयो भने हामी यसै कार्यक्रम मार्फत तपाईँको कामको तारिफ गर्न लालायित हुनेछौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु र साइप्रसमा बसेर हामीलाई सम्पर्क गर्नुहुने साथीहरूलाई पनि धन्यवाद दिँदै म बिदा चाहन्छु उहाँहरू सबैसँग। र अब आजको अर्को विषयतर्फ म दर्शकहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अब आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु। अबको विषय भनेको घुसखोरीको विषय। जनतासँग प्रत्यक्ष सरोकार राख्ने सरकारी कार्यालयहरूमा प्राय बिचौलियाहरू हुन्छन् र केही कर्मचारीहरू घुस बिना काम नै गर्दैनन्। यो थाहा नपाउने मान्छे कोही छ जस्तो लाग्दैन। हामीले कार्यक्रम सुरु गरे यता घुस खाएको कति देखायौँ देखायौँ, घुस खाएका र फिर्ता गरेको पनि यति देखायौँ देखायौँ, धेरै फिर्ता पनि गरायौँ पनि। हामीले जति देखाए पनि केही व्यक्तिहरू भने घुस लिन छाड्दै छाड्दैनन्, किनभने उनीहरू यो कार्यक्रम हेर्न आफ्नो समय खर्च नै गर्दैनन्। त्यो घुसको सेटिङ मिलाउने व्यस्ततामा टेलिभिजनमा यो कार्यक्रम आउँछ भन्ने पनि कतिलाई थाहा छैन। हामी पनि नियमित रूपमा लिएको देखाएर थाक्दा पनि थाक्दैनौँ, यसमा पनि सबैजना ढुक्क हुनुहोला। झापाको नापी कार्यालयका कर्मचारीले घुस बिना सेवाग्राहीको काम गर्दै नगर्ने भनेपछि सेवाग्राहीले हाम्रो टिमलाई सम्पर्क गरे। कर्मचारीले घुस लिएपछि सेवाग्राहीको काम पनि गरिदिए, तर त्यो सबै हाम्रा झापास्थित टिभी जर्नलिस्ट राजु पौडेलले आफ्नो हिडन क्यामेरामा कैद गरे र तपाईँका लागि यो रिपोर्ट तयार पारे। यो हेर्नुहोस्।
नापी कार्यालय झापा अन्तर्गतको 2 नम्बर नापी टोली कार्यालय गरामनीका कर्मचारी घुस रकमसहित रंगेहात फेला परेका छन्। कार्यालयका सर्वेक्षक अनिल शाह र अमिन मानबहादुर चौधरीले सेवाग्राहीसँग निशुल्क गर्नुपर्ने कामलाई गर्न नमिल्ने काम भन्दै 4000 रुपियाँ घुस रकम मागेका थिए।
झापा बिर्तामोड 4 का रञ्जितमान राईले बिर्तामोड 9 स्थित किता नम्बर 1526 र 1468 को सिमानामा जोडिएको जग्गा खरिद गरेका थिए। उक्त दुईवटा किता नम्बरको जग्गा किता एकीकृत गर्न किता काट नखोलेकाले तत्काल गर्न नमिल्ने तर 4000 आफूलाई दिएपछि सबै मिलाइदिने भनेर नापी सर्वेक्षक शाहले रकम माग गरेका थिए।
दुईटा कितामा चाहिँ एउटा छ 1468 र एउटा 1526, यो दुईटा किताको चाहिँ मुख एकदम सानो सानो भएको हुनाले र बिचमा चिरिएको काँक्रा जस्तो चिरिएको जग्गा भएको कारणले गर्दाखेरि, जस्तो उदाहरण लागि यस्तो जग्गा हो र अनि मैले चाहिँ अब त्यो जग्गालाई चाहिँ किता, त्यो लामो कितालाई चाहिँ बिचमा फार्नको लागि उसको नाम पनि अनिल के पो भन्छ, उहाँले चाहिँ अब मसँग 4000 रुपियाँ माग्नु भएको छ होइन। त्यो दिए बापत चाहिँ उहाँले किता त्यो मिलाइदिने, किता काट गरिदिने नत्र नमिलाइदिने भन्ने भन्नुभएको छ।
तीन पटकसम्म कार्यालय धाउँदा समेत कर्मचारीले आफ्नो काम नगरी पैसा माग्न थालेपछि राईले हामीलाई सम्पर्क गरेका थिए। त्यसपछि हामी गोप्य क्यामेरासहित कार्यालयमा पुगेका थियौँ। कार्यालयमा पुगेका राईले आफ्नो काम गराउन 4000 रुपियाँ अमिन चौधरीको हातमा थमाए। यसपछि उनको किता एकीकृतको काम अघि बढ्यो। अमिन चौधरीले रकम लिएपछि हामीले किन यसरी अवैध रकम असुलेको भनेपछि अमिन चौधरीले खल्तीबाट रकम निकाल्दै यसबारे आफूलाई केही थाहा नभएको भन्दै अर्का सर्वेक्षक शाहलाई देखाए।
उहाँ सरले चाहिँ काम गर्नुभएको थियो, उहाँको फ्री चार्ज गर्नुभएको थियो, त्यो फ्री चार्ज गरेको उहाँको पैसा हो, मेरो पैसा होइन। कति मलाई थाहा भएन उहाँले कति दिनुभयो।
तर नापी सर्वेक्षक शाहले भने फिल्ड निरीक्षण गरे बापतको रकम लिएको दावी गर्छन्।
कति फ्रीमा पनि गर्छु, कति हामी हेरेर पनि लिन्छौँ।
अनि के कार्यालयबाट चार्ज लाग्छ र फिल्ड चार्ज?
फिल्ड चार्ज यस्तो छ, हामी सर अब हामी अफिसमा बस्दा केही माग्दैन, एक रुपियाँ पनि लिँदैन।
अफिसमै लिनुभयो त अहिले?
यस्तो छ, फिल्डमा गएको त्यो दिन दिनु भएन, त्यति कुरो।
फिल्डमा किन दिनु तपाईँहरू सरकारी कर्मचारी फिल्डमा लाग्छ चार्ज पनि?
फिल्डमा हामीले जग्गा नाप्दाखेरि फिल्डमा अलिअलि हामीले पेट्रोल खर्च लिन्छौँ, त्यस्तो हामी आपत्ति छैन।
तर कर्मचारीले सेवाग्राहीलाई सेवा दिए बापत कार्यालयमा लाग्ने दस्तुर बाहेक कुनै पनि रकम लिन नमिल्ने कानुनी व्यवस्था छ।
दर्शक महानुभावहरू, तपाईँहरू भन्नुहोला 4000 खाएको पनि देखाउने, हामी भन्छौँ 4000 पनि खाने, योभन्दा कम खाएको पनि हामी देखाउँदै आइरहेका छौँ। र चाहे जतिसुकै सुशासनका गफ दिए पनि तल्लो तहमा त चलि नै रहेको छ निरन्तर रूपमा। जहाँ जतिखेर जुन कार्यालय छानी छानी जाउँ त्यहाँ पैसा नबुझाइकन सजिलै काम गर्न सक्नु भनेको फलामको चिउरा चपाए बराबर हो। तर सरकार सुशासनको रट लगाएको लगाइ छ। अरू त अरू अख्तियार जसले यी सबै कुरा हेर्नु पर्दथ्यो, स्वयं अख्तियारका आयुक्त समेत घुसिया साबित भइरहेका छन्, घुसिया निस्किएका छन्। यस अर्थमा भ्रष्टाचारको जरो कहाँदेखि कहाँसम्म फैलिएको छ भन्ने कुरा अनुमान लगाउन जो कोहीलाई पनि गाह्रो पर्दैन। यसकारणले हामीले हाम्रो कार्यक्रममा बारम्बार चिच्याउँदै चिच्याउँदै पनि भन्दै आइरहेका छौँ र देखाउँदै आइरहेका छौँ, तर यसलाई हामी निरन्तरता प्रदान पक्कै पनि गर्नेछौँ। दर्शक महानुभावहरू, यस विषयमा हामीसँग कुराकानी गर्न सम्पर्कमा हुनुहुन्छ 2 नम्बर नापी टोली कार्यालय ग्रामीण झापाका प्रमुख सुखमान केदेम हामीसँग अहिले टेलिफोन सम्पर्कमा रहनुभएको छ। प्रमुखज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हजुर हजुर।
कार्यालयभित्र 4000 रुपियाँ घुस लिनुभयो र त्यो फिल्डमा जानको लागि लिएको भनेर भन्नुभयो। कार्यालयभित्र त सजिलै खुल्लम खुल्ला घुसखोरी चलेको कुरा सरले थाहा पाउनु भएको थियो कि थिएन? थाहा पाएर पनि यस्तै हो चल्दैछ, केही फरक पर्दैन भन्नुभएको हो कि? अलिकति जानकारी गराउनुहोस् न सर।
होइन, घुस होइन।
हजुर सर।
अब एउटा सेवाग्राहीले आफ्नो सेवाको लागि जग्गा चाहिँ गर्नलाई प्राइभेटमा लग्यो।
हजुर हजुर, सुनिरहेको छु सर, भन्नुहोस् न।
हजुर, सुन्दै हुनुहुन्छ? हजुर हजुर, सेवाग्राहीले लग्यो।
हजुर
अब अफिसबाट नखटिकन गएको मान्छेले
हजुर
कसले कति पैसा दियो दिएन भने अफिससँग सरकार हुँदैन।
सर, अफिसमा राजस्व तिरेर अफिसबाट खटिएर गएको मान्छेले पैसा खान पाउँछ कि पाउँदैन?
होइन होइन होइन, बिल्कुल। हामी भनेको पुनर्नाप नक्सा, पुनर्नाप नक्सा कार्यक्रम हाम्रो हजुरले अलिक थोरै बुझिदिनुहोस्।
हजुर सर, मैले सोधेको तपाईँलाई अफिसमा जानकारी गराएर आवश्यक शुल्क तिरेर।
हाम्रो भित्रबाट नाप नक्सा भनेको अलिक भन्नुहोस्, आपराधिक होइन, हामी पुनर्नाप नक्सा।
हजुर
हजुर अलिक सुन्नुहोस्, पुनर्नाप नक्सा,
सर, मलाई अलिकति स्पष्ट पार्नुहोस् न।
पुनर्नाप नक्सा भनेको पुनर्नापी हुने,
त्यही त बुझेँ मैले, तर अफिसमा तपाईँको कार्यालयमा
पुनर्नाप नक्सा हुँदै गरेको अवस्थामा जतिखेर पनि हाम्रो कर्मचारी खट्छन्। अब हजुरले अलि थोरै बुझिदिनु भने के भनेदेखि
अनि सर म एउटा कुरा फेरि अलिकति बुझौँ है सर, अलिकति एकैछिन मलाई एकै 2 मिनट समय दिनुहोस् है, म एउटा सानो कुरा बनाउँछु।
हजुर
तपाईँको कार्यालयभित्र एकजना कर्मचारीले दुईटा कितालाई एकीकृत गर्न भनेर, एक किता एकीकृत गर्नका लागि भनेर पैसा पहिला गर्न मान्नु भएन, पैसा माग्नुभयो, पैसा मागेपछि हाम्रो टिभी जर्नलिस्टलाई खबर भयो, हामीले थाहा पायौँ सर, हामीले देखाइसक्यौँ टेलिभिजनमा, तपाईँ होइन भन्नुहुन्छ।
होइन, बिल्कुल बिल्कुल होइन सर। त्यो तपाईँले बुझिदिनु पर्छ। तपाईँहरूको पनि अब कुनले आफ्नो रिस उठेको र त्यसरी तपाईँले ल्याएर जसरी होइन दियो होइन। हेलो हेलो,
जबरजस्ती दियो, जबरजस्ती दियो सर।
जब चाहिँ के भन्नु के भने कि अब मैले सुनेको
तपाईँले सुनेको भन्दा हामीले टेलिभिजनमा देखाएको एकपल्ट घरमा टेलिभिजन छ भने सर न्यूज 24 च्यानल लगाउनुहोस्, म तपाईँलाई भर्खरै देखाउँछु र तपाईँको कर्मचारीले स्वीकार गरिसकेको कुरा तपाईँ डिफेन्ड गरिरहनु भएको छ सर।
अब होइन, अहिले सत्य यस्तो यस्तो हो। होइन हो, हजुर हजुर, म पनि बोलिरहेको थिएँ।
हो, तपाईँको कर्मचारीले स्वीकार गरिसक्नु भएको छ
म सर बिर्तामोड नगरपालिका
होइन? तपाईँको कर्मचारीले पैसा लिएको स्वीकार गर्नुभयो र फिर्ता पनि गर्नुभयो, यहाँ दिनुभएको भनेर भन्नुभयो।
बिर्तामोड। मैले मेरो कर्मचारीले पैसा लिएको म स्वीकार गर्दिनँ, बिल्कुल गर्दिनँ।
तपाईँले लिएको होइन, तपाईँको कर्मचारीले लिएको, जसले लिएको उसले स्वीकार गरिसक्यो।
अनि सेवाग्राहीले कुन बेला आफ्नो जग्गा चेक गर्न लग्यो भने उसले दिन्छ दिँदैन, त्योसँग सरकार रहँदैन, मलाई जवाबदेही रहँदैन।
अफिस टाइममा तपाईँको कार्यालयभित्र हो सर।
होइन, हुँदै हुँदैन, तपाईँको हुँदै हुँदैन।
सर तपाईँको घरमा, तपाईँ अहिले कहाँ हुनुहुन्छ सर? तपाईँ कहाँ हुनुहुन्छ मलाई एकपटक बताइदिनुहोस् न।
म अहिले चन्द्रगढीमा
तपाईँ टेलिभिजन हेर्न सक्नुहुन्छ? एक मिनट टिभी हेर्न सक्नुहुन्छ?
सक्दिनँ, छैन चन्द्रगढी छैन कि मैले प्रत्यक्षदर्शी, म आफै त्यो फेस गर्ने त्यहाँको टिम लिडर होइन, नापियादेखि सुखमान के त तपाईँलाई प्रत्यक्ष थाहा छ नि त।
सक्नुहुन्छ? हजुर हजुर हजुर।
अनि किन हजुर हजुर
तपाईँ दाबी प्रमुख सुकुमान केदे मलाई थाहा छ, तर तपाईँलाई मैले के अनुरोध गरेको भने तपाईँसँग समय छ भने यहाँ वरिपरि टेलिभिजन छ भने एक मिनट तपाईँले टेलिभिजन हेर्नुहोस्। अहिले आम दर्शकहरूलाई हामी देखाइरहेका छौँ।
होइन, मैले भने यथार्थ कुरा दादा, अब किनभने एउटा टिम लिडरले कति अब कन्ट्रोल गर्न सकिन्छ, तपाईँले जस्तै त हो नि त।
हजुर,
अब म कति अब के जस्तै मैले भन्न खोजेको मेरो कर्मचारीले र त्यो सेवाग्राहीले कुन बेला कहाँ लग्यो त्यो थाहा हुन्छ त मलाई।
भनेको के म जस्तै हो भनेको सर स्पष्ट। हजुर हजुर हजुर।
म बिदा भएर हिँड्छु, एउटा सेवाग्राहीले मेरो जग्गा छुटेको प्लानिङ गर्छ अलिक गुणे।
सर तपाईँ त्यो कार्यालयको प्रमुख हो कि होइन सर? त्यो कार्यालयको प्रमुख हो कि होइन तपाईँ?
हजुर, जब हजुरले प्रष्ट बुझ्नुपर्छ, एउटा
सर तपाईँ त्यो कार्यालयको प्रमुख हो कि होइन मलाई बताउनुहोस्।
जमिनसँग कत्तिकै जोडेको छ त अहिले यो संसार एउटा।
सर तपाईँ त्यो कार्यालयको प्रमुख हो कि होइन?
हो हो बिल्कुल पत्रकार
प्रमुख भएर मलाई थाहा हुँदैन कर्मचारीले के गर्छ मलाई थाहा हुँदैन भन्न तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन? अफिस टाइममा कर्मचारीले खाएको घुस खाएको प्रमाण सप्रमाण देखाउँदा कसले के गर्छ मलाई मतलब छैन भन्ने हुन्छ तपाईँ?
लाग्दैन बिल्कुल यो समयमा, किनभने होइन होइन त्यो भन्दैन यो, किनभने मैले भनेको, मैले पनि नेपाली भाषामा भन्छु कि किनभने होइन, सुन्नुहोस् न, किनभने एउटा फिल्डमा
तपाईँको यही हो राष्ट्रिय टेलिभिजनमा तपाईँलाई तपाईँको कार्यालयको घुसखोरी देखाउँदाखेरि तपाईँले। हजुर हजुर हजुर
एउटा सेवाग्राही, तपाईँले त्यो प्लटिङको समस्या छ नि त, हजुरले सुन्दै हुनुहुन्छ?
हजुर, म सुनिरहेको छु सर, अफिस टाइममा हो यो, फिल्डमा होइन सर।
प्लटिङको समस्या। अब अहिले जग्गा व्यापार छ, भूमि व्यापार छ, दुनियाँ व्यापारीहरू कस्तोमा सबै विद्यार्थीदेखि मजदुरदेखि कर्मचारी नेतासम्म छन्।
म तपाईँलाई कतिपटक भनौँ तपाईँको अफिसमा
कसले कहाँ लान्छ, के गर्छ,
सर एक सेकेन्ड, अफिस टाइममा फिल्डमा, अफिस टाइममै फिल्डमा गयो भने एक्स्ट्रा पैसा तिर्नुपर्छ कि पर्दैन मलाई बताउनुहोस्।
कति लियो अरे तपाईँहरूको अहिले देख्नु, मैले देखाएको छैन कि कति लियो अरे भनेको 2000 कि 3000।
हजुर, अफिस टाइमभित्र सुन्नुहोस् है सर,
अहिले 2000 कि हामी 4000सम्म अलिक अन्तरमा छौँ। हेलो,
सर तपाईँको र मेरो कुराको चाँजो पाँजो मिलेको छैन। तपाईँ के भनिरहनु भएको छ, म के सोधिरहेको छु।
2000देखि अब मेरो कर्मचारीले 2000 ल्याएको छ भन्छन्, तपाईँको पत्रकारले 4000 भनेका छन्।
हजुर हजुर,
त्यो नम्बर छ
भने के 2000 भए ठिक थियो, 4000 भए ठिक होइन?
2 हो कि 4000 हो त्यो नम्बर तपाईँहरू
4000, 4000 हो सर।
4000 हो।
हजुर हो हजुर, 4000।
मेरो कर्मचारीले भन्छ 2000।
तपाईँ यो नमान्नु होला नि मलाई, चाबो 4000को लागि तपाईँ टेलिभिजनमा कुरा गर्ने भन्नु होला भन्ने पिर हो सर मलाई त अब तपाईँले
हिजो फेरि उहाँको भने हजुर हजुर हजुर
हो
कति
होइन? जब 4000को लागि मसँग कुरा गर्ने भन्नु होला कि भन्ने पो डर लाग्यो मलाई।
हो त कमसेकम भने 2000 त्यो होइन सर, बिल्कुल एक पैसा पनि घुसे हो त्यो होइन।
अनि
त बिर्तामोड नगरपालिकामा
हजुर
हामी घुससँग निकै इमेज लिएर बसेका छौँ है, त्यो पनि बुझ्नुहोस् है तपाईँहरू।
देखियो सर, देखियो, त्यो त देखेँ मैले, त्यो त देखेँ, त्यो त हामीले अहिले देखाइ नै रहेका छौँ।
जुनसुकै च्यानलबाट जुनसुकै पनि होइन, तपाईँले बुझ्नुहोस् एकदम है हजुर।
हजुर
किनभने हामी यो बेलासम्म निकै सेन्सिटिभ तरिकाले बसेका छौँ, तर तपाईँहरूको पनि आक्रामक तरिकाले आउनुभएको छ, त्यो पनि हामी हेलो हेलो
हजुर हजुर सर, सर कतै कतै केही रमझममा, केही रमाइलो कुनै कार्यक्रममा केहीमा हुनुहुन्छ कि?
होइन होइन त्यस्तो होइन, एकदम व्यवहारिक रूपमा मैले भनेको।
अहिले यतिखेर मैले गलत समयमा सरलाई सम्पर्क गरेँ कि जस्तो लाग्यो।
तर सुन्नुहोस्, हेलो हेलो,
हजुर सर,
त्यो कमसेकम 2000 भन्दैछन् तपाईँको अब क्यामेरामा क्याप्चर भएको 4000
हजुर हजुर,
नम्बर छ हजुरहरूसँग?
4000 पैसा छ तपाईँको कर्मचारीले स्वीकार गर्नुपर्छ।
होइन, नम्बर छ तिनीहरूले देखा।
नम्बर भनेको के को नम्बर, के को नम्बर छ सर तपाईँलाई?
हजुर,
के को नोटको नम्बर?
म थिइनँ है, म थिइनँ, त्यो बेला चाहिँ थिएन, म स्पष्ट साथ भन्छु यो।
सर मेरो विचारमा मलाई लाग्छ तपाईँ व्यस्त हुनुहुन्छ अथवा कुनै अन्य केही जमघटमा हुनुहुन्छ, त्यसकारणले मलाई लाग्दछ कि यो हामी उपयुक्त समयमा कुराकानी गरिरहेका छैनौँ।
हजुर हजुर।
त्यसकारणले यो कन्भर्सेसनलाई, यो कुराकानीलाई अगाडि बढाउनुको त्यति औचित्य मैले ठानिनँ। त्यसकारणले यो कुराकानीलाई हामी अर्को दिनको लागि थाँती राख्नुपर्दछ, किनभने गरिएका प्रश्न र आएका उत्तरहरू बीच चाँजो पाँचो मिलिरहेको छैन, तारतम्य मिलिरहेको छैन। त्यसकारणले यसलाई हामी थाँती राख्दछौँ। 2000, 4000 अथवा तपाईँले भन्नुभएको प्रश्न सायद मेरो भनाइको मेरो प्रश्न बुझ्ने माहौलमा तपाईँ हुनुहुन्न, टेलिभिजन भर्खरै देखाउन चाहन्थे, हेर्ने सक्ने माहौलमा पनि तपाईँ हुनुहुन्न र फोनमा गरिएको कुरा सुनिएन भनौँ भने कुरा स्पष्ट सुनिएकै पनि छ, तर किन हो किन हो केही नमिले जस्तो महसुस भयो। त्यस कारणले यसलाई फलोअप गर्नेछौँ। हाम्रा टिभी जर्नलिस्टले आगामी दिनका लागि फलोअप गर्नुहुनेछ र अलिकति उपयुक्त समय मिलाएर हामी कार्यालय प्रमुखसँग कुराकानी गर्नेछौँ। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विविध विषय लिएर, अन्य बाँकी रहेका विषयहरू लिएर यहाँहरू समक्ष आउनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै हामी तपाईँको विषय सम्बन्धित निकायसम्म पुर्याउँछौँ र त्यसलाई समाधान गर्नको निमित्त पहल गर्दछौँ। त्यो अलावा हामीले 24 घण्टा 24 हेल्प डेस्क सञ्चालन गरी तपाईँका समस्याहरू सुन्ने क्रमको सुरुवात गरिसकेका छौँ। 1660 011 24 24 एनसेलका ग्राहकहरू, एनटिसीका ग्राहकहरूको लागि र 98 015 7 24 24 एनसेलका ग्राहकहरूका लागि सातै दिन 24 घण्टा 24 हेल्प डेस्क हामीले खुल्ला राखेका छौँ। अनि तपाईँको प्रत्यक्ष कल, भिडियो कल हामी भाइबर मार्फत पनि दोस्रो नम्बरमा स्वीकार गर्दै आइरहेका छौँ। अब आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु दर्शक महानुभावहरू। सर्वसाधारण नागरिकले एउटै नम्बर प्लेट, एउटै नम्बर भएका दुईवटा गाडी चलाए भने ती व्यक्तिलाई कारवाही हुन्छ। त्यो नियम कानुन विपरीत हुन्छ र कारवाही हुनु पनि जरुरी हुन्छ। तर सरकारी कार्यालयहरूले नै त्यसो गर्यो भने के होला? हो, पोखरामा त्यस्तै भएको छ। पोखरा महानगरपालिका र पोखराकै विद्युत प्राधिकरण दुवै सरकारी कार्यालयहरूसँग ग 1 ग 101 2 3 नम्बरका एक एक गाडी छन्, उस्तै दुरुस्तै नम्बरका एक एकवटा गाडी छन्। दुवै निकाय आफ्नो गाडी सही भएको दाबी पनि गरिरहेका छन्, जुन सम्भव हुनै सक्दैन। पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलले पठाएको यो गजबको रिपोर्ट हेर्नुहोस्।
पोखरामा एउटै नम्बर प्लेटका दुईवटा सरकारी सवारी साधन सञ्चालनमा रहेको पाइएको छ। पोखरा महानगरपालिका र विद्युत प्राधिकरण दुवै सरकारी कार्यालयसँग ग 1 ग 123 नम्बरका दुईवटा सवारी साधन छन्। पोखरा महानगरपालिकासँग रहेको फोहोर सङ्कलन गर्ने यो गाडीको नम्बर ग 1 ग 123 छ। यातायात व्यवस्था कार्यालय गण्डकीमा यो गाडी 2061 सालमा असोज 26 गते दर्ता भएको देखिन्छ। यो गाडीको बेलबुक पनि हेर्नुहोस्। यस्तै विद्युत प्राधिकरण पोखराको कार्यालयमा रहेको यो क्रेनको नम्बर पनि ग 1 ग 123 नै रहेको छ। यो गाडी यातायात व्यवस्था कार्यालयको ढड्डामा दर्ता भएको देखिँदैन, तर सरकारी क्रेन ट्रक शीर्षकमा 2057 वैशाख 2 गतेदेखि राजस्व तिर्दै आएको बिलबुकमा उल्लेख भएको देखिन्छ। दुवै सरकारी कार्यालयले ग 1 ग 123 नम्बरका सवारी नियमसंगत रूपमा कार्यालयले प्रयोग गर्दै आएको दावी गर्छन्। पोखरा महानगरपालिकाका कार्यकारी अधिकृत शेषनारायण पौडेलले यो सवारी महानगरको भएकाले कसरी जुझ्न गयो भन्ने जानकारी नभएको बताउँछन्।
ग 1 ग 123 नम्बरको गाडी पोखरा महानगरपालिकाको हो। यो सरसफाइको गाडी हो र 2061 सालमा 19वटा गाडी को एकैपटक हामीले नम्बर लिएका छौँ 112देखि 130सम्म। र यो चाहिँ पोखरा महानगरपालिकाको सवारी साधन हो। अब यो कसरी जुत्न गयो यो विषय चाहिँ अब यातायात कार्यालयले जान्नुपर्ने हो।
यस्तै पोखरा स्थित विद्युत प्राधिकरणका प्रमुख सुरेन्द्र कुमार शर्मा शाहले समेत ग 1 ग 123 नम्बरको गाडी प्राधिकरणको भएको र नवीकरण समेत भइरहेको दावी गर्छन्।
अब यो धेरै पुरानो गाडी छ, अब ठ्याक्कै डेट मैले पनि अब थाहा भएन, जस पुरानो गाडी छ। यो हामीसँग बाकायदा यसको अब ब्लु बुक छँदैछ होइन, रिन्यू पनि भएको छ होइन। अब यहाँले महानगरको पनि सेम भन्नुहुन्छ भने त्यो बारेमा मलाई थाहा छैन, हेर्नुहोस् होइन, मलाई अवगत पनि भएन, यहाँले भनेपछि थाहा पाएँ महानगरको ट्रक र यो चाहिँ सेम नम्बर पर्यो। अब यसको लागि यहाँले विस्तृत रूपमा चाहिँ अब नम्बर दिने निकायबाट चाहिँ बुझ्नुपर्ने हुन्छ।
यातायात व्यवस्था कार्यालयका अनुसार पोखरा महानगरले वर्षौंदेखि सवारी दर्ता नवीकरण नगरी लाखौं रुपियाँ राजस्व समेत तिरेको छैन। तर यातायात व्यवस्था कार्यालयमा महानगरको नाममा रहेको ग 1 ग 123 नम्बरको सवारीको राजस्व भने विद्युत प्राधिकरणले तिरेर नवीकरण गरेको देखिएको छ। अब ग 1 ग 123 नम्बर यो कुन सरकारी कार्यालयको कुन गाडीको हो प्रश्न उठेको छ।
दर्शकहरू, रिपोर्टमा सबै कुरा तपाईँले देखिहाल्नुभयो। एउटै नम्बर भएका दुईवटा गाडीहरू छन्, दुईटैको कागज छ, ब्लू बुक छ। सम्बन्धित निकायलाई यसबारेमा हामीले स्पष्ट हुन अनुरोध गरिसकेका छौँ। अब यतिखेर भने टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखराबाट राजेन्द्र रेग्मी बोल्दैछु।
नमस्ते,
हजुर नमस्कार।
राजेन्द्र रेग्मी पोखराबाट। राजेन्द्रजी, आफ्नो सिधा कुरा राख्नुहोला, के समस्यामा हुनुहुन्छ तपाईँ?
हाम्रो यो पोखरा महानगरपालिकाको वडा नम्बर 3 र 1 को सिमानामा पर्ने प्रदेश कार्यालयको पश्चिमपट्टि 200 मिटरको दूरी र विन्ध्यवासिनी मन्दिरको 400 मिटर पश्चिम पूर्व के अरे दक्षिण पूर्व भागमा एउटा बध स्थल छ, जहाँ हाम्रो दैनिक पोखराको लगभग लगभग 80% भैँसी यहाँबाट काटमार हुन्छ। त्यहाँबाट निस्केको फोहोरजन्य पदार्थ जस्तो लादी भयो, रगत भयो, यो हड्डीहरूको दुर्गन्धले यहाँ चाहिँ यो टोल छिमेकीहरू बस्न नसक्ने अवस्था र झ्याल थुनेर बस्न पर्ने अवस्था छ।
हजुर
त्यसले गर्दाखेरि हामी महानगरपालिका नहुँदै उपमहानगरपालिकामा 2073 साल फागुन 18 गते हामी एउटा निवेदनसहित हामी त्यहाँ गएका थियौँ।
हजुर
यसमा क्रमशः वैशाख 74 साल वैशाख 5 गते एउटा उयो वातावरण शाखाले प्रतिवेदन पेश गरेको थियो। त्यसपछि फेरि 74 साल तपाईँको असार 5 गतेको दिन एउटा निर्णय भएको थियो यहाँ सुधार गर्नको लागि भनेर कबुलियतनामा भएको थियो। त्यो कबुलियतनामामा पनि केही पनि सुधार नभएर हामी 75 सालको असार 13 गते फेरि हामी एउटा जिल्ला प्रहरी कार्यालयमा एउटा निवेदन दिन गयौँ। त्यसपछि हाम्रो अनुगमन टोलीको संयोजक जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओ गङ्गाबहादुर छेत्री अनि हाम्रो एसपी ओम राणा लगायत महानगरपालिकाको महाशाखा अन्तर्गतका ठगेन्द्र प्रसाद अर्याल लगायतका 3 जना टोली अनि हाम्रो वडा नम्बर 3 को प्रतिनिधि अध्यक्ष रविन्द्र बहादुर पर्जुज्यूको उहाँ संयुक्त टोलीले चाहिँ यहाँ अनुगमन गरेर सर्च गरेर उहाँहरूले एउटा रिपोर्ट तयार गर्नुभएको थियो।
हजुर।
त्यसपछि हामी जिल्ला प्रहरी कार्यालयमा एउटा बैठक बसेर यो भदौ 13 गते भित्रमा चाहिँ यो खाली गर्ने, यहाँ बध नगर्ने भनेर एउटा निर्णय भएको थियो, स्थानान्तरण हुने भनेर। त्यो कार्यान्वयन अहिलेसम्म नभएको हुनाले यहाँ हामी दिनका दिन हामी पीडित भएका छौँ। अब यहाँ व्यवसायीहरूले र यहाँका सरोकार उहाँलाई जुन व्यवसायी हुनुहुन्छ उहाँहरूले चाहिँ हामी महानगरलाई र पुलिसहरूलाई पैसा खुवाइसक्यौँ, हामी 5 लाख रुपियाँ तिरिसक्यौँ, तिमीहरूले यो कागज गरेर धोती लायो भन्ने कुराहरू हामीलाई व्यापक रूपमा एउटा मानसिक तनावको रूपमा उहाँहरूले सुनाइराख्नु भएको छ।
5 लाख कसले खुवायो?
उहाँहरूबाट हामी अति पीडित छौँ।
कसले खुवायो पैसा? कसले कसलाई खुवायो त पैसा?
अब यो व्यवसायीले नै भन्छन्, उनीहरू आफैले प्रचार प्रसार गरिरहेछन्। अब यसको पुष्टि हुने अब हामीले देखेको कुरा भएन, हामीले जानेको कुरा पनि भएन। उहाँहरूले हामीलाई तनाव दिनुभएको छ। अब एकातिर महानगरले र अब यो जुन निर्णय गर्ने अधिकार जहाँ जोसँग थियो उहाँहरूले निर्णय गरिदिनु भयो। आखिरमा मारमा हामी यहाँका वरिपरिका हामी जनताहरू भएको छ।
होइन, प्रतिवेदनले के भनेको छ? त्यसलाई सुधार गर्ने भनेको छ कि त्यसलाई हटाउने भनेको छ कि सुधारमा व्यापक सुधार छ कि हल्का सुधार छ कि अथवा त्यो भएको छ कि छैन?
यसमा यस्तो छ सर, असार 13 गतेको निर्णयले भदौ 13 गतेको दिन चाहिँ यहाँबाट यो काटमार हटेर उहाँ व्यवसायीले नै आफ्नो ठाउँ खोज्ने र महानगरको जुन व्यवस्थित बसाला नबनिन्जेलसम्म व्यवसायीले आफ्नो व्यवस्थापन आफै गर्ने, जुन थायी बसाला बन्छ बनिसकेपछि चाहिँ स्वतः रूपमा चाहिँ बसालामा रूपान्तरण हुन पर्ने भनेर एउटा निर्णय भएको छ।
अनि त्यसपछि उहाँले हुनसक्ला कुनै उहाँले कानुनी उपचार लिएर सञ्चालकले कुनै अदालतबाट स्टे अर्डर अथवा केही लिएको त्यस्तो तपाईँहरूलाई जानकारी नभएको पो हो कि नभए प्रशासनले?
त्यो निर्णय चाहिँ अहिलेसम्म कार्यान्वयन भएको छैन, केही पनि छैन सर। उहाँसँग यहाँ काटमार गर्ने कुनै पनि एउटा पनि कुनै पनि प्रमाणहरू केही पनि छैन। उहाँहरू सबै उहाँ चाहिँ अहिलेसम्म जानुभएको छ, महानगरमा पनि जानुभएको छ, जिल्ला प्रहरी कार्यालय जानुभएको छ, सिडिओ कार्यालय पनि जानुभएको छ। उहाँसँग प्रमाण केही पनि छैन यहाँ काट्नको लागि।
हस्, पोखरा स्थित हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल म यहीँबाट अनुरोध गर्न चाहन्छु, तपाईँको सम्पर्क नम्बर हामी उहाँलाई उपलब्ध गराउनेछौँ र यसपछि उहाँले तपाईँको यो विषयलाई लिएर फलोअप गर्नुहुनेछ र त्यसपछि मात्र हामी हाम्रो धारणा बनाउनेछौँ अथवा हामी हाम्रो रिपोर्ट मार्फत यसबारे कुराकानी गर्नेछौँ। अहिलेलाई तपाईँले भन्नुभएको विषयलाई तपाईँले जसरी भन्नुभयो त्यसरी नै बुझ्न अनुरोध गर्न चाहन्छौँ। यसमा हाम्रो धारणा अहिलेलाई छैन, तर हामी आफ्नो फलोअप पछि दर्शकहरूलाई पक्कै पनि जानकारी गराउँछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि यहीँ समाप्त भइसकेको छ। दर्शक महानुभावहरू, थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ होला। मिलियन सब्सक्राइबर भएको नेपालको पहिलो न्युज च्यानल बनाइदिनु हुने दर्शकहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। साथै 24 हेल्प डेस्कमा आफ्ना समस्याहरूका लागि तपाईँ 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको दौरानमा हाम्रा नम्बरहरूमा फोन गरी प्रत्यक्ष यसरी सहभागी पनि हुन सक्नुहुनेछ। भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते र बिलामी छानेको।